चोटि चाहिँ सिर्जना वाग्ले त्यो गदालको घरमा मोसो दल्न जान्थिन् भने मेरो घरमा आएर दल्थिन् होला, अरूको घरमा गएर दल्थिन् होला नि। मुख्य रूपमा यो धार्मिक द्वन्द्व हो, बुझ्नु भएको छ?
ए अँ
चर्चको यो सामाजिक अभियन्ताहरू, राजावादीहरू र हिन्दू राष्ट्रवादीहरूलाई सिध्याउने भनौँ न, म राजतन्त्रवादी हुँ, मैले सिधै भनेको छु त, मलाई भनेर केही चित्त दुखाउँछ तर होइन, मेरो पालो आउँदैछ, मेरो पालो आउँदैछ, हेर्नु होला।
तपाईँलाई पनि राजावादी भन्छन् अरूले? अँ हो त। अनि के अरू राजावादीलाई त दोष दिनु खोज्छ? ए ल ल भन्नु भन्नु। अँ
2-4 दिन पछाडि मलाई पनि यिनीहरूले यसै गर्नेवाला।
ल ल।
सिर्जनाले प्रहरीमा उजुर हालेको सबैभन्दा सुरुमा मलाई नभएको आरोप लाग्यो भनेर प्रहरीले किन उजुर लिएन त?
अँ
प्रहरीले उजुर लिएन भने सिर्जनाले गर्नुपर्ने कारबाही नै त्यही हो।
ए जे गर्नुभयो एकदम राम्रो गर्नुभयो सिर्जनाले।
तपाईँले मलाई एक्कासी गर्नुपर्ने त्यही छ। अब धेरैलाई हामीले पनि त्यो गर्नु छ, किनभने के
ए घर घरै गएर लकडाउन बेला कालो मोसो दल्ने अनि डडाङ र डुडुङ गर्ने।
हो, प्रहरीले जिम्मा लिनुपर्छ यो केसमा। प्रहरीले सुरुमा सिर्जनाको उजुर लिएको भए प्रहरीभित्र छलफल हुन्थ्यो केस, किन लिएन? साइबर ब्युरोले किन लिएन? गुहार मागेर उसको आफ्नो मुखले मैले ती तिनवटा गर्भपतन गरेँ भनेर सिर्जनाले भन्न ला होला, लाएको हो। एउटा फिल्म खेल्ने फिल्मकर्मीले सिर्जनाले जे हरायो त्यही गर्छ भने त्यो नौटङ्कीलाई तपाईँहरू विश्वास मान्ने? त्यो पैसा दिन्छु भनेर किन लगाइ त काम, किन लगाइ त काम? तैँले पैसा खोज्दै रहेछस्, म कामै लाउँदिनँ भनेर हुन्थेन।
होइन, उहाँ सोझी हुनुहुन्थ्यो अनि सुरुमा मान्नुभयो, तर उहाँले त्यो उहाँको त्यो अरू जालमा फस्न चाहनु भएन होला।
एउटा कुरो सुन्नुहोस्, त्यो एउटा कुरो सुन्नुहोस्, सिर्जना वाग्ले नभएको भए आज त्यो किशोर खतिवडा त्यो लक्ष्मी गदालका खुट्टा ढोग्न आउँथ्यो। गदालले फाइदा डबल लुटी, अन्त्यमा गएर त्यही केटोसँग उसले झुन्डिने दाउले गर्दाखेरि उसले के गर्यो भन्दा किशोर खतिवडाले सिर्जनाको बदनाम गरौँ अनि मात्रै तँलाई म लिन्छु भनेपछि उसले फेरि त्यो किशोरसँग झुन्डिनको लागि सिर्जनाको बदनाम गर्नको लागि गरेको काण्ड।
ए
मेरो साथी मसँग सहयोग माग्न आएको म दुलै हुँदैछु दिदी, मलाई गहना दिनु भन्दाखेरि म पनि दिन्छु, त्यसो त्यसो भनी पनि फसाउने। यहाँ पैसा दिएको प्रमाण त आखिर देखाउनु पर्दो रहेछ नि। अहिले चाहिँ म तपाईँको नाम के हो, फलानुले चाहिँ मसँग 32 लाख पैसा माग्यो भनेर सार्वजनिक सञ्जालमा बोलौँ, तपाईँ मलाई मोसो दल आउनु चाहिँ आउनुहुन्न, मैले प्रमाण देखाउनु पर्दो रहेछ। लक्ष्मी गदाल जो चाहिँ वेश्यावृत्ति गरेर सिधा भनिदिन्छु है म यहाँ, विवाह गर्नुभन्दा पूर्व अर्का केटासँग पटक पटक बच्चा बोक्दै फ्याँक्दै गर्ने भनेको मन मिलेको भए अर्कासँग सहयोग माग्न जानुपर्छ।
होइन, उनीहरू त्यो त दुवैको मन मिल्यो, सँगै बस्यो, त्यो लिभिङ टुगेदरमा आपत्ति हो र?
मलाई किशोरले यसो गर्यो, जातसँग जोड्यो, यस्तो गरिदियो, गर्भपतन गरायो, छक्क्याइ छक्क्याइकन ओछ्यानमा सुताएर औषधि खुवायो, बिरामी भएको नाटकमा मेरो गर्भपतन गराइदियो भन्ने मान्छे है, त्यही हो मिलेको। अनि उनीहरू मन परी खेल्ने, मिल्ने बेलामा खेल्ने, आपत पर्ने बित्तिकै अर्कासँग चाहिँ सहयोग माग्न जाने, सहयोग गरिदिनेलाई उल्टो फसाइदिने, मन परी गर्ने यहाँ उनीहरूको मात्रै रजाइ हो यहाँ।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
दर्शकहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि महिलाकर्मी अथवा भनौँ सामाजिक अभियान, सामाजिक सञ्जाल अथवा विभिन्न मिडियामा चर्को रूपमा खरो रूपमा बोल्दै आउनुभएको तारा बराल हुनुहुन्छ। खास गरी आज हामी चाहिँ 2 दिन मात्रै भएको छ लक्ष्मी गदाल र यो किशोर खतिवडाको केसले अझै उग्र रूप लिएको, योभन्दा केही समय अगाडिदेखि नै यसको विषयले चर्चा पाइरहेको थियो र खास गरी लक्ष्मी गदालको कोठामै गएर सिर्जना वाग्लेको टिमले एक ढङ्गले भनौँ न त्यो जसरी घटना घट्यो यहाँहरूलाई पनि थाहा छ, त्यो विषयलाई तारा बरालले कसरी हेर्नु भएको छ, यिनी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। सुरुमा
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
के आराम हुनु?
किन आराम हुनुहुन्न तपाईँ?
आराम हुनको लागि देश, समाज, परिस्थिति सबै कुरा ठिक हुनुपर्छ के, त्यसै आराम छु भनेर बाहिर बाहिर उडाएर हुन्न नि त।
के भएको छ र देशमा?
हजुर आराम भएको यहाँ आउनुहुन्थ्यो र अहिले?
होइन, आराम भन्नाले म त शारीरिक रूपमा त आरामै छु, तर अब देशलाई के के भएको छ त त्यो भइरहन्छ देशमा।
हो, जे जे घटना हजुरहरूले बोकेर हिँडिराख्नु भएको छ नि, त्यसमा हामी आएर जुनसुकै बेलामा बोलिराख्नु पर्ने, देशमा यस्तो जात्रा मात्रै जताततै हुने भने चाहिँ मान्छे आराम हुँदैन कि भनेर मात्रै हुँदैन।
भनेपछि केलाई सङ्केत गर्नु? यो लक्ष्मी गदाल र किशोर खतिवडाको केसलाई चाहिँ तपाईँले जात्रा भन्न खोज्नुभयो?
त्यो मात्रै होइन नि, यो त एउटा हो होइन, अहिले त देशै सिँगै एउटा पूर्वतिरको चाहिँ मुख्यमन्त्रीको कार्यालयदेखि लिएर होइन, सभामुखको कार्यालयदेखि लिएर ट्युदेखि लिएर यही लक्ष्मी गदाल के के भन्ने काण्ड सबै सबै देशै वेश्यालय वेश्यावृत्तिले चलेको रहेछ भन्ने कुरा देखिसक्यो है।
ल।
अघि हजुरले सुरुमा मलाई महिला कर्मी, महिला अधिकार कर्मी के भन्नुभयो नि, यही वाक्यमा चाहिँ अहिले त्यो सिर्जना वाग्लेको जुन कुरा गर्नुभएको थियो, तपाईँहरू हामीलाई नाम दिनुहुन्छ, आफै सामाजिक अभियन्ता भनिदिनुहुन्छ, महिला अधिकार कर्मी के के आफै आफै भनिदिनुहुन्छ, त्यो हामीले म त्यो हो पनि भनेको छैन कि। अनि फेरि त्यहीँ गाली गर्नेले, कमेन्टमा गाली गर्नेले यस्ता पनि अभियन्ता, यस्ता पनि महिला अधिकार कर्मी भन्न थाल्छन् कि।
ए अरूले राखिदिएको नाम हो नि?
तर हरेक विषयमा तपाईँहरूले बुझेको र मैले बुझेका विशेष यस्ता टिका टिप्पणी फरक चाहिँ पर्न सक्छन् है।
तपाईँको बुझाइ के हो त्यसो भए? त्यो जसरी घटना घट्यो सिर्जनाको टिमले त्यसरी यो लकडाउनको बेला अथवा यो निषेधाज्ञाको बेलामा कसैको घरमा गएर भन्नाले तोडफोड जस्तो गर्ने, ढकढक र ढुढुक गर्ने, अशान्ति फैलाउने अथवा त्यो के के गर्ने, लछार पछार गर्ने, त्यस्तो घटना घटाउन मिल्छ?
एउटा महिला अधिकार कर्मी भन्नुहुन्छ उहाँ पनि सिर्जना वाग्लेले।
यस्तो हो कि यस्तो होइन, उहाँले म आफै महिला अधिकार कर्मी हो भन्नुभयो भने म जान्दिनँ होइन, तपाईँहरूले भन्दै थिए अरूले डाइरेक्ट मैले गरेर चुक्दैन।
होइन, महिला अधिकार कर्मी भनेर नै अरूले भन्छन् कि सम्बोधन गर्छन् कि उहाँलाई, उहाँले पनि भन्नुहुन्छ होला सायद।
म महिला अधिकार कर्मी होइन है। फेरि एउटा कुरो, यो महिला अधिकार कर्मी हुनुका लागि विशेष महिलासँग मात्रै रिलेटेड जे जति कुरा हुन्छन् होइन, जस्तै बच्चा पाउने अधिकार यस्ता उस्ता हुन्छ नि, महिलासँग मात्रै जोडिएका त्यस्ताको विषयमा विशेष अभियान चलाएर हिँड्ने व्यक्तिहरूलाई भनिन्छ है। महिला अधिकार कर्मी भनेको म महिलाको रूप लिएर जन्मिएको छु अनि महिलाकै बारेमा मात्रै बोल्नुपर्ने, महिला चाहिँ जतिसुकै नरभक्षक भए पनि होइन, महिला आफै गलत भए पनि त्यसकै पक्षमा बोल्नुपर्ने भन्ने धारणा महिला अधिकार कर्मीहरूलाई हुँदैन के।
ए भनेपछि कसो को गलत दियो तपाईँले त गलत लक्ष्मी गदालतिर सङ्केत गर्नु, उहाँ नै गलत हो क्या हो भन्न खोज्नुभयो तपाईँले?
यस्तो तपाईँ के कति आधारले चाहिँ लक्ष्मी गदाल र त्यो अर्को उसको प्रेमी छ नि, त्यो ती तीन पटक मलाई गर्भाधान गरायो, गर्भपतन गरायो भन्ने ती व्यक्ति चाहिँ तपाईँहरूका लागि ठिक?
किशोर खतिवडा हिरो नायक।
सबैभन्दा पहिले के खुल्ला रूपले यो घटना कसरी सुरु भयो त्यहाँ हेर्नुहोस्।
ल ल भन्नुहोस् न, तपाईँले भन्नुहोस् न के।
एकैचोटि चाहिँ सिर्जना वाग्ले त्यो गदालको घरमा मोसो दल्न जान्थिन् भने मेरो घरमा आएर दल्थिन् होला, अरूको घरमा गएर दल्थिन् होला नि है। उनीहरूको केस कहाँबाट उठेको छ?
तर तपाईँ के सिर्जना वाग्ले टिमले तपाईँ घरमा कालो मोसो दल्न आयो भने तपाईँ सहनुहुन्छ यो लकडाउनको बेला, निषेधाज्ञाको बेलामा?
मैले अन्याय गरेको छ भने सहनुपर्छ। लक्ष्मी गदालले के के नाटक गरेको छ त्यो कुरा हेर्नुहोस् न, हेर्नुहोस्, सुन्नुहोस्।
ए कालो मोसो दल्न पाउनुपर्छ? ए दल्न पाउनुपर्छ?
यस्तो तपाईँहरूले यसको मैले भनेको छु, जुनसुकै घटना हेर्दा तपाईँहरू टुप्पोमा जुन टुप्पो टुप्पो हेरेर कुद्नुहुन्छ नि, यो घटना कसरी सुरु भयो भन्दाखेरि यो घटना डाइरेक्टली प्रत्यक्ष रूपमा यो धार्मिक द्वन्द्व हो, बुझ्नु भएको छ?
होइन, हामी सबै कुद्ने, कोही कोही कुद्छन् होला, सबै कुद्दैनन् नि। ए अँ
चर्चको यो सामाजिक अभियन्ताहरू, राजावादीहरू र हिन्दू राष्ट्रवादीहरूलाई सिध्याउने भनौँ न, म राजतन्त्रवादी हुँ, मैले सिधै भनेको छु त, मलाई भनेर केही चित्त दुखाउँछ।
तपाईँलाई राजावादी भन्छन् अरूले? अँ हो त। अनि के अरू राजावादीलाई त दोष दिनु खोज्नु?
तर होइन, मेरो पालो आउँदैछ, मेरो पालो आउँदैछ, हेर्नु होला।
ए ल ल भन्नु भन्नु। अँ
2-4 दिन पछाडि मलाई पनि यिनीहरूले यसै गर्नेवाला छन्, त्यो बुझिसकेको छ।
ल ल अँ ल यो घटना के हो, कसरी यहाँसम्म आयो, ल त्यो बेली विस्तार लाउनुहोस् तपाईँले।
उनीहरू यति सुनियोजित तरिकाले चर्चहरू चलिरहेका छन्। त्यो एउटा जुन अहिले मिडियाको पनि कुरा गर्छु म, जुन सिर्जनाले चाहिँ पैसा खाएको आदि इत्यादि भनेर एउटा कुन मिडियाले भन्नुभएको थियो, सञ्जीव म नामै भने होइन, उहाँलाई म पनि राम्ररी चिन्छु, मेरो पनि इन्टरभ्यू लिनुभएको हो।
हेडलाइन नेपालमा सञ्जीव रेग्मी।
उहाँलाई पनि म के सल्लाह दिन चाहन्छु यो विषयमा भने, मलाई उहाँलाई राम्रो मान्ने एउटा जे होस् इन्टरभ्यू लिँदाखेरि उहाँको जुन तरिका छ नि त्यो सबै कुरा राम्रो लाग्थ्यो मलाई। तर तपाईँहरू मिडियाकर्मी उहाँ लगायत सबैले के बुझ्नुहोस् भने यस्ता खालका घटना, व्यक्तिसँग जोडिएका घटनाहरू खोज्दाखेरि दुईतर्फी खोज्नुहोस्। सिर्जना वाग्लेको पनि इन्टरभ्यू लिनुहोस् तपाईँहरूले है।
होइन, सञ्जीवजीले भन्नुभएको छ कि सिर्जनाजीलाई इन्टरभ्यू दिन भनेर भनेको तर नमानेको भन्ने कुरा छ नि त।
अनि सिर्जनाले सञ्जीवको फोन नम्बर मसँग मागेर यस्तो यस्तो खालको घटना छापेको रहेछ, म अहिले बोल्न चाहेँ, मलाई नभएको आरोप लाग्यो दिदी, यो के गर्ने हो भनेर मबाट फोन नम्बर दिएँ।
ए
मैले खोजेर उहाँलाई फोन नम्बर दिएँ, उहाँले बोलाउनु भएको छैन, गर्नुभएको छैन होइन। अब पछि पछि उहाँहरूको चरम द्वन्द्वमा पुग्दै जाँदाखेरि त्यहाँ गएर झगडा बाजाबाज गर्नुभन्दा कोनी भनेर गर्नु भएन भने छुट्टै कुरा हो।
कसले गर्नु भएको छैन उहाँले? अँ
सुरुको दिन जुन बेलामा सञ्जीवजीले त्यो चाहिँ त्यो पोखराबाट ल्याएका ती चर्चका पास्टरहरू हुँदा पाउनु भएको छ, काण्ड कसरी घट्यो भन्दा सिर्जनाको घर तनहुँ रहेछ।
ए
गत वर्ष नै चाहिँ त्यहाँको पोखराको एकजना गुरुङ के पुन हो कि के को एउटा एकजना प्रतिनिधि, यो हिन्दू राष्ट्र अभियानको प्रतिनिधिले चाहिँ त्यहाँ पोखरामा चर्चले उग्र रूपले गाउँ गाउँमा गएर चाहिँ धर्म परिवर्तन गराएको बेलामा उनीहरूले त्यो धर्म परिवर्तन गराउने क्रमलाई रोकेका थिए सिर्जनाहरूले।
ए सिर्जना।
त्यहाँदेखि यता ती पोखराका जुन दम्पति आएर त्यहाँ त्यो मिडियामा बोलेका छन् नि, उनीहरूले नाटक रचे के रचना गरे कसरी फसाउने है।
तर सिर्जनाले के भन्नुभयो, त्यो मान्छेहरूलाई चिनेकै छैन मैले भन्नु त स्वयं भिडियोमा प्रमाण छ, सिर्जनाजी बोलेको छ, तर त्यो भन्नु त झुट भएन र सिर्जनाजीको।
यसो छ, ती मान्छे चाहिँ चर्चका नाइकेहरू पोखराका होइन, डाइरेक्ट नाइकेसँग त उनीहरू जुझ्न गएका थिएनन्। जो गाउँमा धर्म परिवर्तन गराउँदै गएका थिए तिनीहरूलाई काण्ड पुर्याएको थिए सिर्जनाहरूले। त्यसको रिसिभी चाहिँ, त्यसको इस्यु चाहिँ त्यो अहिले चर्चको नाइके पोखराबाट आउने पास्टरले साँधेको है। अब यही बोल्दाखेरि अहिले नेपालमा के हुन्छ भन्नुहुन्छ भने मलाई तुरुन्त प्रहरीमा कारबाही हुन्छ, सिर्जनालाई हुन्छ, तर सिर्जना एकैचोटि मोसो दल्न गएको होइन भन्ने कुरा मलाई थाहा छ नि।
होइन, पीडितहरूले त त्यहाँ कसरी कुरा गर्नु भएको छ भने भन्नाले त्यो एउटा कुनै एउटा पात्र हुनुहुन्छ, अहिले नाम किन भनौँ र, उहाँलाई चाहिँ कसै एउटा केटीलाई अब होइन भनौँ न दुर्व्यवहार गरेको आरोपमा फसाउने अनि 32 लाखसम्म माग्ने के के भन्ने कुराहरू गरेर रहेछ, त्यस्तो केस चाहिँ रच्या रहेछ भन्ने कुरा छ त सिर्जनाले।
सिर्जना यहाँ सुन्नुहोस् हो, सुन्नु न त, सुन्नुहोस् न, मैले अहिले तपाईँ फलानु व्यक्तिले मसँग यसरी 32 लाख पैसा माग्यो होइन, मलाई यस्तो यौन दुराचार गर्यो भनेर मैले उजुर लगाइदिएँ भने भनौँ मेरो चाहिँ उजुर लाग्दैन, तर जसलाई चर्चले चलाएको छ, जसलाई नेताले चलाएको छ तिनको उजुर पहिल्यै लाग्छ। अहिले त मैले के भनेको छु भने नेपालको प्रहरी भनेको र अदालत भनेको पावर सेन्टर हुन्, जसको पावर छ त्यसको उजुर लाग्छ, जसको पावर छैन माथिको आदेश आउँदैन त्यसको उजुर प्रहरीले पनि लिँदैन।
त्यो पीडित नक्कली।
म तपाईँसँग प्रसङ्ग जोड्छु, पर्खिनुहोस्।
ल हजुर,
सिर्जनाले त्यो त्यहाँबाट त्यो इन्टरभ्यू लिने बित्तिकै ती पोखराका दम्पतिको इन्टरभ्यू पैसा खाएको आदि इत्यादि चाहिँ आरोप लाग्ने बित्तिकै
दम्पति भन्दा नि पहिला किशोरजीले नि एकजना समथिङ गिरी के के ल्याउनु भएको छ क्या उहाँले?
हो धेरैले सिर्जना कानुन थिएन, कानुनभन्दा माथि त्यो भनेर कमेन्ट गरेका छन्। मैले पनि हेरेको छु के यो केसलाई। सिर्जना मेरो त्यत्रो उल्लेख्य पहिलेदेखि मिलेर हेरेको साथी होइन, एउटा एमसिसीको ज्ञापन पत्र बुझाउनका लागि अस्ति एकै ठाउँमा भेला भएर गएको थियौँ, त्यति हो है। म उसलाई काँधमा बोक्ने मान्छे पनि होइन, तर सिर्जना कानुनमा गएकी हुन्।
तर यसो हेर्दा चाहिँ विचारले चाहिँ अहिले सपोर्ट गरिरहन्छ, चाहिँ काँधै बोकिरहेको कि जस्तो देखिन्छ है आम बुझाइ।
त्यो तपाईँ चाहिँ सुन्नु न, म स्पष्टीकरण दिन्छु, तपाईँले काँधमा बोके टाउकामा बोके जे भन्न सक्नुहुन्छ है।
ए ल हुन्छ,
तपाईँहरूले पनि राम्रो यस्तो कुरा विवेचना गर्नुपर्छ, निहाल्नुपर्छ के।
ल
भोलि तपाईँहरूको पत्रकारितालाई पनि आज सञ्जीवलाई जस्तो अप्ठ्यारो नपरोस् न। धेरै पत्रकार हौँ भन्नेहरूले पनि अहिले यस्ता यस्ता घटना चाहिँ एकलौटीका एकतर्फी गरेर अहिले म यहाँ टियुको डम्बर चेम्जोङ सरको घटना पनि यसैमा जोड्छु, त्यो गर्ने गरेको छ के।
हुन्छ हुन्छ हजुर।
तर यसो नगर्नुहोस्, मिडियाकर्मीहरू सबैका बराबर साझा भइदिनुहोस् है। सिर्जनाले प्रहरीमा उजुर हालेको सबैभन्दा सुरुमा मलाई नभएको आरोप लाग्यो भनेर प्रहरीले किन उजुर लिएन त? प्रहरीले उजुर लिएन भने सिर्जनाले गर्नुपर्ने कारबाही नै त्यही हो है।
ए प्रहरीले पहिले उजुर, प्रहरीसँग चाहिँ पहिले उजुर गराएको थियो सिर्जनाले, गरिसक्नु भएको थियो?
उजुर लेखिदिने मान्छे त उजुर यसरी लेख्ने भनेर नेपाली कागजमा लेखेर खाका बनाएर पठाइदिने ठाउँमा म छु है।
ए तपाईँ पनि हुनुहुन्छ?
सिर्जनाले उजुर हालेको प्रहरीलाई, प्रहरीले उजुर लिएन, साइबर ब्युरोमा गइन् भोटाइटीमा, त्यहाँ पनि लिएन भने चाहिँ अब सिर्जनाले के गर्ने त भन्दा गर्नुपर्ने त्यही थियो। आक्रोशित हुँदा तपाईँले मलाई एक्कासी अहिले गर्नुपर्ने त्यही छ।
ए जे गर्नुभयो एकदम राम्रो गर्नुभयो सिर्जनाले।
अब धेरैलाई हामीले पनि त्यो गर्नु छ, किनभने के
ए घर घरै गएर लकडाउन बेला कालो मुसो दल्ने अनि डडाङ र डुडुङ गर्ने।
हो, प्रहरीले जिम्मा लिनुपर्छ यो केसमा। प्रहरीले सुरुमा सिर्जनाको उजुर लिएको भए प्रहरीभित्र छलफल हुन्थ्यो केस, किन लिएन? साइबर ब्युरोले किन लिएन? कति साना साना केसमा लाग्छ केस।
जस्तो तपाईँले सिर्जनाको चरित्र हत्या गर्यो भनिरहँदा किशोर खतिवडा लक्ष्मी गदालको पनि त चरित्र भयो नि, जस्तो ग्रान्ड डिजाइन गर्नेवाला त सबै सिर्जना सिर्जना हो भनेर भनिरहेको छ।
चरित्र हुन्छ भने यो सुन्नुहोस् न,
लक्ष्मी गदालले बोलेका छन् त्यो बेहुलीको भेषमा त्यो जसरी भद्रकालीमा जानुभयो त्यो पनि सबै आफ्नो गहना समेत दिएर सिर्जनाजीले त्यो नाटक गर्नुभयो भन्ने कुरा छ क्या, प्लान गर्नुभयो।
तपाईँले सुन्नुहोस्, तपाईँले चाहिँ त्यो घटनालाई त्यो लक्ष्मी गदाल भन्ने त्यो जुन नक्कली महिला छ नि, त्यो दुनियाँ केटाहरू खेलाएर उसले गुहार मागेर उसको आफ्नो मुखले मैले ती तिनवटा गर्भपतन गरेँ भनेर सिर्जनाले भन्न ला होला, लाएको हो।
ए
एउटा फिल्म खेल्ने फिल्मकर्मीले सिर्जनाले जे हराए त्यही गर्छ भने त्यो नौटङ्कीलाई तपाईँहरू विश्वास मान्ने, तिनीहरूको इज्जत हुने अनि सिर्जनाको नहुने भन्ने हुन्छ यहाँ? तिनीहरूको इज्जत हुने त्यो अहिले यो यिनीहरूको पनि त्यो के खतिवडा भन्नुभएको छ, किशोर खतिवडा, यिनीहरू पनि चर्चबाट परिचालित मान्छे हुन्।
किशोर खतिवडा होइन, 10 लाखसम्म माग्ने किशोरलाई यो काण्डमा फसाउने अनि 10 लाख माग्नेसम्म भन्ने कुरा गरेका छन्।
यसको ब्याकग्राउन्ड बुझ्नुहोस् त। हो, चर्चले के गर्छ, 3-4 महिना अगाडि एउटा
यो पनि के धार्मिक युद्ध हो र? यो पनि कसरी धार्मिक युद्ध भयो?
धार्मिक युद्ध कसरी हुन्छ भन्नुहुन्छ भने कन्ट्याक्ट किलर काण्ड भनेर मैले 2-4 महिना अगाडि भनेको थिएँ त है। हो, त्यसमा चाहिँ त्यो कल्पना बस्ने मान्छे, म खुल्ला रूपले भनिदिन्छु, तपाईँहरू डराउनु पर्दैन यो केसमा। किन डराउनुहुन्छ? प्रमाणित भइसकेको छ के, म छु प्रमाणमा। कन्ट्याक्ट किलर काण्ड भनेको त्यही खुद कल्पना बस्नेत भन्ने महिलाले नै घटाएको रहेछ भनेर उसको बहिनीले मलाई बेलुका उसको कोठामा भेट्न गएर बाटामा आउँदाखेरि, होइन म जोड्छु यहीँ, बाटामा मलाई गाडीमा पुर्याउन आउँदाखेरि उसको बहिनी सरिता भन्नेले हाम्रै दिदीले यो सबै घटना घटाएको, किलरसँग आफै बोल्छ आफै नाटक गर्छ, दिदी तपाईँ ठिक हुनुहुन्छ, तपाईँ नरिसाइदिनु, कोठामा भनाउनु परेको थियो कि कल्पना र मेरो।
ठिक छ, त्यो प्रसङ्गमा पछि कुरा गरौँला म्याम।
त्यो भएपछि तपाईँ नरिसाइदिनु, यो दिदी नै उस थियो, सबै घटना आफै घटाएको भनेर उसको बहिनीले मलाई खुद भन्यो। त्यो भनेपछि यत्रो षड्यन्त्र रचेर परिवार फसाउनका लागि यति गरेन, किन भन्दाखेरि कल्पना बस्नेत चर्चबाट परिचालित व्यक्ति रहेछ, चर्चको कपनको चर्चको पास्टर रहेछ होइन। उसले चाहिँ त्यो उसको घर परिवार हिन्दू रहेछ नि त, त्यो परिवारलाई स्वतन्त्र बनाएर अनि म चाहिँ के अरे मनपरी गर्छु भन्ने तरिकाले चलेको रहेछ। उसको खुद बहिनीले भनेको छ है मलाई। त्यो बहिनीको कुरा पनि म आउट गर्दिनँ थिएँ, किनभने उसले मलाई नै भोलिपल्ट पिछा गरी यसले सबै कुरा थाहा पाइ भने म भिडियोमा बोलेपछि चाहिँ अब यसले मेरो नाम आउट गर्छ कि भनेर उनीहरूले मलाई राति नै बाटामा फसाउने मार्ने के गर्नका लागि बोलाएका थिए।
ए
त्यो सबै साउन्ड रेकर्डसहित मैले प्रहरीमा उजुर गर्दाखेरि मेरो प्रमाणै पुगेन पुलिसलाई। उनीहरूले सिधा भनेका छन् त्यो कन्ट्याक्ट किलरवाला हुँ भनेको चाहिँ श्रीमतीले मलाई फेसबुकबाट सम्पर्क गरेर दिदी यस्तो यस्तो हो, त्यो किलर काण्डको अडियो मेरो पसलमा बसेर बनाएको, यति पैसा दिन्छु भनेर कल्पनाले बनाउनु लगाएको, मेरो जीवनीको फिल्म खेल्न भनेर बनाउनु लगाएको, त्यो कल्पनाले दिदी बोलिदिनु पर्यो, मलाई पनि सहयोग गर्नु पर्यो भनेर त्यो किलरवाला भनेर थुनिएका दुईजना छन्, एकजना मिया एकजना के भन्ने।
ए
उसको श्रीमतीले मलाई फोन गर्दाखेरि उसका रेकर्ड सबै मैले राखेको छु, मैले 10 ठाउँमा बाँडेको छु, मेरो मात्रैबाट हराउला कि भनेर है। अनि त्यहाँ के के भनेको रहेछ भन्दाखेरि मैले दाईहरूलाई जे जे भनेर सिकाएँ त्यही बयान दिनुपर्छ है अदालतभित्र, पुलिसभित्र है।
बहिनीले तपाईँलाई यो भन्यो भन्ने कुरा के आधार छ? तपाईँसँग चाहिँ प्रमाण के छ त म्याडम?
त्यो महिलाले मलाई पठाइदिएका भिडियोहरू सारा कुरा छन् के, सबै छन्, सबै छन्, मजाले तपाईँ गरिदिनुहोस् न सार्वजनिक।
ए छन् तपाईँसँग अहिले भयो, चाह्यो भने उपलब्ध गराउन सक्नुहुन्छ। ए
यस्ता यस्ता खेल खेलेर बस्ने भित्रभित्र मान्छे एउटा परिवार फसाउनको लागि। अनि त्यो अब ती थापा परिवार के भनेको थियो, तिनीहरू अनाकमा फसेका हुन् कि होइन भन्दाखेरि उनीहरूले त त्यो कल्पनाले बाहिर आएर हारगुहार मागेर भिडियो गरेको त कसैले पनि देखेनन् थापा परिवारले। एकैचोटि उजुर लगाए, प्रहरी गएर परिवारलाई पक्रेर थुने, थुनिसकेपछि भिडियो आउट गरे, अडियो आउट गरे है।
हजुर हजुर हजुर।
त्यो परिवारलाई केही पनि थाहा छैन होला, अहिलेसम्म पनि म सम्पर्कमा पुगेको छैन। अब मैले खोज्ने चाहिँ प्रयास गरिरहेको छु कि, तर मैले यी कुरा प्रहरीसम्म पुर्याएँ। हेर्नु यत्रो कन्ट्याक्ट किलर काण्डमा चाहिँ यस्तो यस्तो रहेछ, मैले यो घटनाको रहस्य भेट्टाएँ भनेर म चाहिँ यो टेकुको पुलिसमा गएँ, किर्तिपुरको पुलिसमा गएँ। पुलिसले यति ठुलो घटना ल नि त म्याडम हो रहेछ भने त हामीलाई पनि अनुसन्धान गर्न सजिलो हुन्छ भनेर ध्यान दिनु पर्दैन त। त्यो परिवार के हो, नाता होस् कि के होस्, तैँले त्यसलाई हो।
ए उल्टै थर्काउनु भयो।
अनि मैले टेकुको प्रहरीलाई कतिसम्म भनेको छु भने प्रहरी वर्दी बिनाका के अरे नागरिक वर्दी बिनाका प्रहरी हुन् भनेर तपाईँहरू किन भन्नुहुन्छ?
ए
नागरिक बिना तपाईँहरू सबै घटना अनुसन्धान गर्न सक्नुहुन्छ, 100% ल्याउनुहुन्छ यहाँ कुरा।
ठिक छ म्याम, यो विषयभन्दा पनि हाम्रो विषय अलिक फरक थियो, अलिक फरक थियो क्या त्यही।
मैले यो घटना सबै पत्ता पाइसकेको छु होइन, म जोड्दैछु सुन्नु। त्यो घटनामा के भने कल्पना बस्नेतले मलाई भने मसँग तारा बराल आएर पैसा मागी, 50,000 पैसा मागी भनेर भनेपछि यिनीहरूको रचना के हुन्छ भने हिन्दू राष्ट्रको अभियान गर्नेहरू जति सबैलाई महिला छन् भने सहयोग माग्ने विभिन्न नाटक देखाएर राति त्यसकी बहिनी कल्पनाकी बहिनीले मलाई सहयोग मागेको थिए नि, हो त्यो गरेपछि अनि मलाई तारा बरालले पैसा मागी भन्थ्यो भोलिपल्ट, तर मैले साउन्ड रेकर्ड गरेर राखेँ होइन।
ए ए ए ए
अब मलाई त्यो कल्पना बस्नेतले पैसा माग्न आएको थियो भनेर जसरी भने आज त्यो सिर्जना महिलाहरू जुन छन् भने सहयोग माग्ने र पैसा मागे भनेर के अरे बदनाम गरिदिने सामाजिक सञ्जालमा। पुरुष छन् भने तपाईँसँग सहयोग माग्न आउँछन् कुनै दिन, तपाईँलाई तलाउनु छ भने, अनि पुरुष छन् भने ती महिलाहरू आउँछन् र सहयोग माग्छन्, त्यही लक्ष्मी दलाल जस्ता प्रयोग गरेर।
यो विषयमा तपाईँसँग छुट्टै इन्टरभ्यू पछि पनि गर्छु म्याडम।
एकछिन पर्खिनुहोस् न, तपाईँ जस्ता पुरुषलाई सहयोग माग्न लक्ष्मी दलाल जस्ता आइपुग्छन् र के गर्छन् भन्दाखेरि मलाई यौन दुर्व्यवहार गर्यो, यौन हिंसा गरेर तपाईँलाई थुनिदिन्छन्। यदि तपाईँ हिन्दू राष्ट्रवादी यहाँ देशका लागि बोल्ने कोही हुनुहुन्छ भने त्यो गर्छन्। अब देशभरिका हिन्दू राष्ट्रवादी महिला पुरुषहरू यति सजग रहनुहोस् कि सबै चर्चको प्लानिङ हो यो है। जे न्यु गरे पनि थुन्छन्। अब त्यो लक्ष्मी गदालले चाहिँ आफै सिर्जनालाई सहयोग माग्न गएकी हो कि सिर्जना लक्ष्मी गदाल भन्ने त्यो ती तीन पटक गर्भपतन गर्ने महिला कहाँ छ भन्दै सिर्जना वाग्ले भन्यो।
होइन, सहयोग त माग्न आयो होला, तर सहयोग माग्ने चाहेको जतिभन्दा बढी मागेर के के अरू डिजाइन गर्नुभयो भन्ने आरोप छ नि त।
त्यसले त्यो पैसा दिन्छु भनेर किन लगाइ त काम, किन लगाइ त काम? तैँले पैसा खोज्दै रहेछस्, म कामै लाउँदिनँ भनेर हुँदैन।
होइन, उहाँ सोझी हुनुहुन्थ्यो अनि सुरुमा मान्नुभयो, तर उहाँले त्यो उहाँको त्यो अरू जालमा फस्न चाहनु भएन होला
एउटा कुरो सुन्नुहोस्, त्यो एउटा कुरो सुन्नुहोस्, सिर्जना वाग्ले नभएको भए आज त्यो किशोर खतिवडा त्यो लक्ष्मी गदालका खुट्टा ढोग्न आउँथ्यो? आउने थिएन नि। सिर्जना वाग्लेले सहयोग गरेर मिडियामा मिलनसम्म पुगेको हो कि होइन?
भने सिर्जनाकै कारणले मिलनसम्म पुग्यो भन्न खोज्नुभयो।
भिडियो छन् कि छैनन्? सिर्जना वाग्ले छेउमा बसेका बेला मिलन गराएको हो कि होइन?
फाइदा चाहिँ भयो त्यसो भए लक्ष्मीलाई, फाइदा भयो लक्ष्मीलाई।
विवाह गराउँछु भन्ने छैन। लक्ष्मी गदालले फाइदा डबल लुटी, अन्त्यमा गएर त्यही केटोसँग उसले झुन्डिने दाउले गर्दाखेरि उसले के गर्यो भन्दा किशोर खतिवडाले सिर्जनाको बदनाम गरौँ अनि मात्रै तँलाई म लिन्छु भनेपछि उसले फेरि त्यो किशोरसँग झुन्डिनका लागि सिर्जनाको बदनाम गर्नका लागि गरेको काण्ड हो यो, अरू केही पनि होइन।
ए
त्यो लक्ष्मी गदाल आफै सहयोग माग्न आउने अनि यसो गर्दै फसाउने मान्छेलाई किन गई सिर्जनासँग सहयोग माग्न? सिर्जनाले नै किशोर खतिवडा र उसको बिहेबियर हो।
अनि सहयोग माग्न तपाईँले मानौँ मैले सहयोग गर्न आयो भने त्यो सहयोगभन्दा बढी अर्कै प्लान गरेर फेरि त्यो विषयलाई मोड्न त पाइएन नि त फेरि, होइन र?
अनि उनीहरूको प्लानिङ पूर्व सुन्नुहोस् न, पूर्व प्लानिङ कसरी हुन्छ भन्नुहुन्छ भने एउटा मेरो साथी मसँग सहयोग माग्न आएको छ, म दुलै हुँदैछु दिदी मलाई गहना दिनु भन्दाखेरि म पनि दिन्छु, त्यसो त्यसो भनी पनि फसाउने। यहाँ पैसा दिएको प्रमाण त आखिर देखाउनु पर्दो रहेछ नि। अहिले चाहिँ म तपाईँको नाम के हो फलानुले चाहिँ मसँग 32 लाख पैसा माग्यो भनेर सार्वजनिक सञ्जालमा बोलौँ, तपाईँ मलाई मसौदा लाउनु चाहिँ आउनुहुन्न, मैले प्रमाण देखाउनु पर्दो रहेछ त। खोइ त सिर्जनाले मागेका प्रमाण देखाउनु पर्यो नि तिनीहरूले, अनि हामी पनि भन्छौँ सिर्जनालाई थुक्छौँ, त्यसै हुन्छ।
होइन, साक्षीहरू बोलेका कुराहरू, भिडियोमा बोलेका कुराहरू मान्छेहरू छन् नि त, मान्छेहरू छन्।
यो काण्डमा सुरुवातीदेखि सिर्जना हामी सबै
जस्तो अब अर्को एउटा पटक पटक जेल परेका मान्छेको पनि सिर्जना वाग्ले चाहिँ साक्षी बसेको कुराहरू छन्।
बनावटी हो, ती पटक पटक जेल परेका ती जेसुकै भन्नुहोस् तपाईँले, त्यो लक्ष्मी गदाल भन्नेले पनि ती राता चु लगाएर अन्तिममा पुरेसँग टिको लगाइमागेको यदि त्यति त्यो नाटक भनेको सबै म चाहिँ यतै यो धर्मको हुँ भनेर बनावटी नाटक देखाएर भोलि पर्सि यता धर्मको कुरा नजोडियोस् भनेर चर्चबाट प्लानिङ गरेर त्यो किशोर खतिवडाले प्लानिङ गराएको क्या।
उहाँको साक्षी किन बस्नु त्यो आपराधिक चरित्र मान्छेको?
किशोर खतिवडाले चाहिँ
सबै प्लानिङ त्यसो, सबै नाटक, सबै नौटङ्की, धार्मिक युद्ध यो भन्नाले क्रिस्चियन र हिन्दूको धर्म अथवा क्रिस्चियनले हिन्दूलाई जान जानी फसाउन खोजेको।
100% किशोर खतिवडा र पोखराको व्यक्तिले हो त्यो कल्पना बस्नेतले मलाई पैसा मागी जसरी भनेको छ नि, त्यो लक्ष्मी गदालले ट्याक्कै त्यही काण्ड किन गरिरहेको छ है? यी कुरा त्यो किशोर खतिवडाले चाहिँ सिर्जना वाग्लेलाई फसाउनका लागि लक्ष्मीलाई त दुलै बनेर बन, म आउँदिनँ, यस्तो यस्तो नाटक गर, सबै किशोर खतिवडाले लगाएको काण्ड हो यो 100%।
ए किशोरकै योजना हो त।
यसो भन् त्यही सिर्जनासँग सहयोगमा, किनभने हामीले उसैलाई थुन्नु छ है। यो चाहिँ यो हिन्दू राष्ट्र अभियानका भए हामीलाई धर्म परिवर्तन गराउनका लागि बाधक बने भनेर उनीहरूले चर्चसँग मिलेर गरेको प्लानिङ हो। म खुलेर भनिदिन्छु, गएर थुनिनुपर्छ थुनिनु।
सिर्जना यसमा दोषी छैन, पानीमाथिको वान हो, दुधले धोए जस्तै शुद्ध हो।
अनि यो कुरामा सिर्जना दोष छैन, देखाउनु न पैसा मागेको प्रमाण देखाउनु न। खोइ मैले त्यो कल्पना बस्नेतलाई पैसा मागेको प्रमाणले भन्दा बोलिनँ त, देखाउनु परेन प्रमाण।
होइन, तत्कालै त त्यो अन the spot त देखाउन सकिन्न होला, त्यो अब अन्तर्वार्ता होला, एउटा शिला होला, प्रक्रिया होला नि त, होइन र?
अनि मैले अहिले जनकले मसँग 30 लाख पैसा माग्यो भने पनि प्रहरीले मसँग प्रमाण खोज्छ, 30 लाख माग्यो प्रमाणले भन्छ, अदालतले प्रमाणले भन्छ, तर कल्पनाले मागी भनेको त प्रमाण खोज्दो रहन्छ त प्रहरीले। त्यही लक्ष्मी गदाल जो चाहिँ वेश्यावृत्ति गरेर सिधा भनिदिन्छु है म यहाँ, विवाह गर्नुभन्दा पूर्व अर्का केटासँग पटक पटक बच्चा बोक्दै फ्याँक्दै गर्ने भनेको मन मिलेको भए अर्कासँग सहयोग माग्न जानुपर्छ।
होइन, उनीहरू त्यो त दुवैको मन मिल्यो, सँगै बस्यो, त्यो लिभिङ टुगेदरमा आपत्ति हो र?
मलाई किशोरले यसो गर्यो, जातसँग जोड्यो, यस्तो गरिदियो, गर्भपतन गरायो, छक्क्याइ छक्क्याइकन ओछ्यानमा सुताएर औषधि खुवायो, बिरामी भएको नाटकमा मेरो गर्भपतन गराइदियो भन्ने मान्छे है, त्यही हो मिलेको। अनि उनीहरू मन परी खेल्ने, मिल्ने बेलामा खेल्ने, आपत पर्ने बित्तिकै अर्कासँग चाहिँ सहयोग माग्न जाने, सहयोग गरिदिनेलाई उल्टो फसाइदिने, मन परी गर्ने यहाँ उनीहरूको मात्रै रजाइ हो। यहाँ भोलि हामी पनि फस्न सक्छौँ यस्ता केसमा, हामी बोल्नुपर्छ।
भनेपछि अस्तिको घटनादेखि केही पनि यो अहिलेसम्म यो जसरी किशोर र लक्ष्मी गदालको यो काण्ड चलिरहेछ यसमा एकदमै सफा चरित्र, एकदमै केही दोष छैन सिर्जनाको।
छैन, सिर्जनाले प्रहरीमा उजुर लिएर जाँदाखेरि प्रहरीले उजुर लिएन, अनि साइबरले पनि लिएन, भोट IT साइबरले पनि लिएन।
तर कानुनले त अहिले सिर्जनालाई अभद्र व्यवहार र अर्को के मुद्दामा अहिले हिरासतमा छ त, प्रहरी हिरासतमा छ त सिर्जना वाग्ले।
नलिएपछि आक्रोशित भएको व्यक्तिले त्यसो गर्न सक्छ अनि गर्छन् त। मैले भनिसकेँ त, यही बोलेको आधारमा मलाई पनि थुन्छन् है। उनीहरूको प्लानिङ नै त्यही छ। अस्ति मलाई 8-10 दिन भयो होला, एकजना व्यक्तिले, सुन्नुहोस् त,
भने त्यो मुद्दा सुद्धा लाग्नु हुँदैन, त्यो अस्तिको त्यो तोडफोड अथवा त्यो झगडा केही पनि होइन, त्यो सामान्य हो तपाईँले भन्नुहुन्छ, सामान्य केही न केही गर्नै पर्दैन सिर्जनालाई।
प्रहरीले बेलामा सिर्जना वाग्लेले लेखेको, सुन्नु न, सिर्जना वाग्लेले लेखेको निवेदनको रफ मसँग छ है, प्रहरीलाई बुझाएको।
त्यस देखाउन सक्नुहुन्छ तपाईँ त्यो चाह्यो भने, त्यो देखाउन सक्नुहुन्छ भनेर मात्रै भएन नि त्यहाँ।
शुक्रबार र शुक्रबारको समयमा 5 बजेपछि कटेर अहिले मसँग छैन, म तपाईँलाई देखाउन सक्छु है।
ए चाह्यो भने देखाउनु, मैले मागेँ भने देखाउनुहुन्छ तपाईँले।
त्यो सरले च्यात्नु भएछ भने छैन होइन, तर कसले लेखेको भन्ने मलाई थाहा छ, सँगैभर लेखेको है।
ए अँ
शुक्रबार ढिलो भयो, आइतबार पर्खेर बुझाउँदा प्रहरीले लिएन। प्रहरीले सिर्जनाको उजुरी नलिनुको कारण के हो? प्रहरीले दिनुपर्छ सार्वजनिक जवाब। प्रहरीले सिर्जनाको उजुरी लिएको भए त्यहीँ छलफल हुँदैन।
त्यो बेला त्यहाँ प्रहरीसँग तपाईँले किन क्वेसन गर्नु भएन त अहिले?
म गइनँ, म अहिले लकडाउन छ, हामी हिँडिसक्दाखेरि हामी हिँडेको भेट्टायो भने अहिले सरकारको विरोधी मान्छेहरू भएका छौँ हामी होइन। के भन्नुहुन्छ भने 8-10 दिन अगाडि चाहिँ मैले सिर्जनालाई एउटा फोन पनि गरेको थिएँ कि एमसिसीको विरुद्धमा जो जो हामीले संसद भवनमा चाहिँ ज्ञापन पत्र बुझायौँ नि, एमसिसी पास नहोस् भनेर संसदलाई, सचिवालयलाई हो। त्योभन्दा पछाडि मलाई तपाईँले रङ्गशालाको कुरा गरिन्जेल प्रधानमन्त्री खुसी हुनुहुन्थ्यो। अब एमसिसीको कुरा गरेपछि चाहिँ तपाईँहरूलाई 15 दिनभित्रमा एमसिसीको विरोध गर्ने गिरोह जतिलाई जे नै गरे भने थुन्नेवाला छन्, तपाईँ आफ्नो फोन नम्बर पनि नबाँड्नुहोस्, बसेको ठाउँमा पनि नबस्नुहोस्, आफ्नो तपाईँ नबस्नुहोस्, गोप्य ठाउँमा गएर बस्नुहोस् दिदी भनेर मलाई एकजना मान्छेले, प्रधानमन्त्रीको आसपासको व्यक्तिले, मलाई सबै थाहा छ उहाँहरूको रणनीति भनेर भन्नुभएको थियो। तपाईँहरूलाई हटलिस्टमा राखेको छ है, एमसिसीमा ज्ञापन पत्र बुझाउनु जो जो जानुभयो त्यो व्यक्तिलाई भनेर फोन गरेको थियो।
ए
मैले सिर्जनालाई यस्तो यस्तो कुरा आयो नि त भनेर मैले मनोज सापकोटा सिर्जनाहरू भने फोनमा है, अँ गर्छन् गर्छन् यिनीहरूले केही गर्न सक्छन् भनेको थिएँ होइन। भन्दा भन्दै हप्ता दिन नबितिकन सिर्जनालाई पुलिसमा लगे, अब मलाई लान्छन्। कारण सबै एमसिसीका विरोधी गुटहरू, हिन्दू राष्ट्र खोज्नेहरूलाई हो, प्रायोजित हो, सिधै प्रायोजित हो, ए बिल्कुलै हो।
पुरै सबै प्रायोजित हो त्यसो भए, प्रिप्लान्ड हो।
सिर्जनाको उजुर किन प्रहरीले लिएन? सिर्जनाले उजुर दिएको भनेर म साक्षी छु है, किन लिएन? प्रहरीले जवाब दिनुपर्छ। प्रहरीले उजुर लिएर सर्वसाधारणको एउटा खुट्टामा
किन लिएन भन्ने कुराको जवाब माग्नको लागि तपाईँहरू प्रहरी कहाँ जाने कि नजाने त? अब कहिले जाने, जाने कि नजाने?
होइन, यो उस्तै परेर गयो भने माग्नुपर्छ साइबर ब्युरोले। मैले मेरो अस्ति चाहिँ एउटा म नाम भनिदिन्छु, यहाँ लेखेर ल्याएको छु, नेपाली अनलाइन र खबर सङ्गालो भन्ने दुईवटा युट्युबले है, मेरो टाउको छुट्टै पेट छुट्टै जोडेर चाहिँ ल के भनेको रहेछ भने तारा बराललाई जेल हालियो, ओली सरकारको ठाडो आदेशमा जेल हालियो भनेर बाहिर फोटो छाप्यो होइन, भित्रपट्टि धुर्मुसलाई यति यति पैसा उठ्यो, यति उति गर्यो भने धुर्मुसको ग्याङले गरेको त्यो समाचार रहेछ।
ए ए ए
पत्ता लगाए प्रहरीले मेरो उजुर लिएन है, कहीँ पनि लिएन क्या मेरो उजुरी।
ए ए ए
म साइबर ब्युरोमा पनि गएँ, जताततै गएँ, प्रहरी प्रधान कार्यालयसम्म गएँ। अन्तिममा गएर उनीहरूले के भनेर छन् क्या मलाई भन्नुहुन्छ भने प्रेस काउन्सिलमा जा भन्यो। प्रेस काउन्सिलमा गएँ, उजुर राम्ररी लियो। भोलिपल्ट उसले मलाई जवाब दिँदा के भन्यो भने फलानु त्यो खबर सङ्गालो र नेपाली अनलाइन, पर्खिनुहोस् एकछिन, तपाईँहरूले पनि सिक्नुपर्छ यो कुरा।
तपाईँले ठ्याक्कै यहाँ अझै पोइन्टमा आउनु हो म्याडम।
खबर सङ्गालो र नेपाली अनलाइन भन्ने दर्ता नभएकोले कारबाही छैन भनेर मलाई प्रेस काउन्सिलले जवाब लिएर दिएछ इमेलमा। तपाईँहरू पनि कसैले मिडिया दर्ता नगर्नु होला, तपाईँहरूका युट्युब दर्ता नगर्नु
ए दर्ता भएन भने झन् कारबाही नै हुँदैन रहेछ।
हो। दर्ता गर्नु भने कारबाहीमा फस्नुहुन्छ, दर्ता नगरी गर्नु भने मन परी मचाउन पाइन्छ, कारबाही हुँदैन।
ए जस्तो प्रेस काउन्सिलले कुरा अलिकति जोड्नु भयो नि तपाईँले, जस्तो सिर्जनाले चित्त नबुझेको भयो भने कुनै पनि समाचारको बारेमा उजुरी गर्ने निकाय भनेको पत्रकारको निकाय प्रेस काउन्सिल हो।
कसैले नगर्नु, म यहाँबाट सार्वजनिक आह्वान गर्न चाहन्छु। पुलिस होइन, पुलिस होइन, साइबर ब्युरो होइन।
प्रेस काउन्सिलमा उजुरी गर्न सकिन्छ, त्यसमा भन्नाले
प्रेस काउन्सिलले के गर्यो त? मैले गरेँ त, दर्ता छैन भनेर सिधाइदिन्छ भोलि।
ए केही गर्दैन प्रेस काउन्सिलले, नाम मात्रको हो,
के गर्यो त? म आफै परेको छु त नि, म तपाईँलाई इमेल देखाइदिउँला, हुँदैन?
केही छैन भने बाहिर यो यसो देखाउने दाँत मात्रै हो यिनीहरू।
गर्दैन कारबाही। यसो सरकार पक्षका मान्छे भयो भने साथ देला होइन, सरकारको विरुद्धमा हिँडिरहेकालाई प्रेस काउन्सिलले पनि साथ दिँदैन, साइबर ब्युरोले पनि दिँदैन, प्रहरीले पनि दिँदैन, कसैले पनि दिँदैन। त्यो मैले थाहा पाइसकेँ।
ए विरोधी भयो उनी साथै।
पटक पटक मैले आफै त्यही कल्पना बस्नेतको काण्डमा चाहिँ मलाई राति किन बोलाइएको र मलाई श्रीमानको हत्यारा र के के भनेर उसले बोलेको छ, भिडियोसहित देखाएर, प्रमाणसहित देखाएर वकिललाई ल्याएको निवेदन हाल्दाखेरि पुलिसले ल्याएको छैन, उसलाई बोलाएन, बोलाउँदा आइन भनिदियो के किर्तिपुर प्रहरीले।
ए सकिन।
अनि अर्को कुरा हेर्नुहोस्, उसले बोलाउँदाखेरि नआउँदा भयो, प्रहरीमा उजुर पऱ्यो भने म बोलाउँदा नजान पाउँछु कि पाउँदिनँ त? पाउँछु? पाउँदिनँ नि। मलाई घरमा पुलिस गाडी लिएर आउँछ। रवि लामिछाने काण्डमा मलाई घर घरमा गल्ली गल्लीमा पुलिस गाडी लिएर खोज्न हिँडेको, तर मलाई त्यत्रो मिथ्या जेसुकै आरोप लगाउनेको वकिलको निवेदन हाल्दाखेरि पुलिसले फोन गरेर बोलाएको आइन, त्यतिमा टारिदियो।
ए
भनेपछि यो यसरी हामी अब जुझ्नै पर्ने भएको छ, जे नै गर्नुपर्ने भएको छ।
भनेपछि यो सरकार, यो सत्ता जतासुकै सबै क्रिस्चियनको हाली मुहाली चलिसक्यो, हिन्दूहरू अब साइड लाइनमा लागिसके होइन त, दमन भइरहेछ तपाईँ विचार।
अहिले यो विशेष प्लानिङ सरकारको पनि हो। हेर्नुहोस्, एमसिसीको विरोध गर्ने जतिलाई अहिले एमसिसी पास गरिन्जेलसम्मका लागि थुन्नका लागि चाहिँ त्यो चर्चतिरको पावर पनि परिचालित गरेर इस्यु त बनाउनु पर्यो नि एउटा। ती पोखराबाट आएर बोल्ने जोडी दम्पतिहरू चर्चका मालिक हुन्, त्यो तपाईँहरूले विचार गर्नु होला है।
होइन ठिक छ, त्यो विषयमा पछि पनि कुरा गरौँ। ल भनेपछि अब
अनि अहिले तत्काललाई चाहिँ अब सिर्जनालाई मलाई यदि त्यति जो जो एमसिसीको बारेमा बोल्नु भएको छ त्यतिलाई लगेर थुनेरै छाड्छ सरकारले।
हामी कार्यक्रममा अन्त्यमा आइसकेपछि
हामी थुन्यौँ भने तपाईँहरूले खुले, मैले आजै तपाईँहरूलाई उजुरी गरेको छ, एमसिसीको विरुद्धमा हामी बोलेको कारणले हामीलाई अरू नेगेटिभ नेगेटिभ काममा चाहिँ फसाएर उजुरी गरियो भनेर तपाईँहरूले सार्वजनिक गर्दै हुन्छ।
ए
मात्र अहिले सिर्जनाहरू चाहिँ हामी चाहिँ एमसिसीको विरुद्धमा हिँडेको भएर थुनिएको त्यति हो कारण। तर लगाएर अरू के होइन, अरू के हो त?
अरू केही होइन, यो काण्ड साण्ड भन्यो बाहना मात्रै हो। त्यसो भए
तपाईँ त्यो किशोर खतिवडा र लक्ष्मी गदाल ठिक छन् भन्नुहुन्छ भने तपाईँ कस्तो व्यक्तिलाई ठिक भन्नुहुन्छ? आफै आत्ममन्थन गर्नुहोस् है।
अनि ठिक ठिक भन्ने भन्दा पनि यसरी धारणा बनाइएको छ मानिसले, आम मानिसले भनेको, आम धेरै पब्लिकले जे भनेको छ त्यो कुराको बारेमा तपाईँको धारणा के छ भनेर हामीले बुझ्न पाउँछौँ नि होइन?
अर्को कुरा सुन्नुहोस्, हो हाम्रो धारणा बुझ्नुहोस् होइन।
मैले त धारणा बनाउने होइन नि त।
भर्खरै टियुको एउटा एन्थ्रोपोलोजी डिपार्टमेन्टको हेड डम्बर च्याम्जोङ, डाक्टर डम्बर च्याम्जोङलाई एउटा टियुभित्र डिनको कार्यालयमा काम गर्ने, त्यो पनि मान्छे अब अहिलेसम्म इतिहास बुझ्दाखेरि सबै वेश्यावृत्ति गरेकी महिला रहेछ। उसले चाहिँ सिधै डिनको कार्यालयमा सर गएको बेलामा बाहिर बाटो ढुकेर जुत्ता चप्पलले हानेर सिधा गएर प्रहरीमा उजुर हाल्यो। उसको उजुर तुरुन्तै लिएछ क्या प्रहरीले, फेरि अदालतैसम्म जान किन भन्नुहुन्छ भने टियुको एकदमै राम्रो खोजेर किनेर नपाइने डाक्टर के अरे प्राध्यापक हो डाक्टर चेम्जोङ, उसलाई तलाउनु पर्यो सरकारले।
ए
किन भन्दाखेरि भ्रष्टाचार गरेर लुकाएर खान दिएन त्यो डिपार्टमेन्टबाट सरकारलाई होइन। अनि सरकारका पार्टीका मान्छेहरू आउन पाएन हो, इमान्दार भयो।
ए इमान्दार भएर
उसलाई कसरी फसाउँछ भन्दाखेरि प्रेम फन्जललाई जसरी त्यो आइमाईहरू लगाएर चाहिँ मलाई यौन आक्रमण के हिंसा गर्यो भनेर लगायो नि, त्यसै गरी डम्बर चेम्जोङलाई पनि यौन हिंसा गर्यो भनेर बाटामा ढुकेर आइमाईहरूलाई कुट्न लगाएर उनी उसैलाई लगेर प्रहरीमा लगाइयो कि यो देशमा यस्तो हुँदै जान्छ भने हामी नबोल्ने, हामी बोल्ने अनि थुनिने।
हो ए
अब एमसिसी अगाडि नै हामीलाई थुन्छ, तपाईँहरूलाई सार्वजनिक गर्दैछ है मैले।
ल ल अन्त्यमा आइसकेको छु, त्यसो भए भनिदिनुहोस्। अब एकदमै छोटो कुराकानी मात्रै हुन्छ हाम्रो।
त्यो लक्ष्मी गदाल भन्नेको होइन, त्यो किशोर खतिवडा र लक्ष्मी गदालले
लक्ष्मी गदाल, किशोर खतिवडा, यो सिर्जना यो तिनटामा सबभन्दा दोषी को, अलिक कमको, अलिक कमको ल भन्नुहोस् तपाईँ।
सिधा दोषी जो बे गर्नुभन्दा अगाडि पटक पटक गर्भधारण गर्दै फ्याँक्दै गरे, अनि मलाई यसो गर्यो भनेर गुहार माग्न गई, मलाई जातीय
सबभन्दा बढी मुख्य दोषी नाइके नै भनौँ लक्ष्मी गदाल।
लक्ष्मी गदाल र किशोर खतिवडा दुइटै नाइके हुन्।
अनि त्यसपछि ए त्यो सिर्जना चाहिँ दुधले धोएको जत्तिकै चोखो।
मलाई लाग्छ सञ्जीव रेग्मीलाई चाहिँ फसाएका हुन् तिनीहरूले पनि। तर तपाईँहरू मिडियाकर्मीले अब ऊबाट के पाठ बुझ्नुहोस् त्यो काण्डबाट भने कुनै पनि घटना व्यक्तिसँग जोडिएका, राष्ट्रसँग जोडिएका घटना एकतर्फी लिन सक्नुहुन्छ, व्यक्तिसँग जोडिएका घटना एकतर्फी लिनुभयो भने तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ है, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ।
ए हस्, धन्यवाद म्याम।
हस्, नमस्कार, धन्यवाद।
हस्।